आदरणीय दर्शक महानुभावहरू नमस्कार। म नारायण शिवगोती। लिम्बू तथा राई समुदायहरूको मौलिक पर्व चण्डीनाच नजिकै आइरहेको हुनाले झापाको सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 सदाको वर्ष झैँ यस वर्ष पनि चण्डीनाच भव्य र सभ्य तरिकाले मनाउनका लागि चण्डीनाचको रिहर्सलको तयारी सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 महेन्द्र राजमार्गबाट उत्तरतर्फ, यो सामुदायिक भवनबाट उत्तरतर्फ र किराँत राई आयोखा भवन सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11बाट दक्षिणतर्फ यहाँ रिहर्सलको कार्यक्रम भइरहेको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि हाम्रो कमेन्टमा लेखिदिनु होला ठाउँको नाम र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि अल गर्नुहोला। आज कार्यक्रममा म यसै कार्यक्रम हेर्न आउनुभएका महानुभावहरूसँग पनि छोटो कुराकानीलाई जोड्नेछु। यहाँ देख्न सक्नुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ सहयोगी दाताज्यूहरूको नामहरू पनि रहेको छ। र यहाँ चाहिँ सुम्निमा पारुहाङको माङ्गिम सिबसताक्षि नगरपालिका मन्दिर रहेको छ। यहाँ भित्रको चाहिँ यो मन्दिर हो जहाँ सुम्निमा र पारुहाङको शालिगको निर्माण गरिएको छ। र अबको यो समय तपाईँलाई किराँत राई आयोखा भवन बाहिर बस्नुभएका स्थानीयसँग गरेको कुराकानीलाई आजको कार्यक्रममा जोड्ने कोसिस गर्नेछु। र यता भित्रतर्फ पनि रिहर्सलको तयारी गरिरहनु भएको छ, रिहर्सल गरिरहनु भएको छ। र बाहिर स्थानीय महानुभावहरू हुनुहुन्छ। आजको कार्यक्रमको आजको यो एपिसोडमा म उहाँसँगको कुराकानीलाई आजको कार्यक्रममा देखाउने कोसिस गरेको छु। बोलौँ ल,
बोल्ने आउँदैन, म बलिरहेको छु।
होइन नाम भन्नु न। यहाँ स्थानीयहरू हुनुहुन्छ अगाडि।
हजुर नमस्ते, म सङ्गम राई, यता विशाल राई, यता बहिनी सिमी राई, उता सबै हाम्रो डान्स गर्ने एउटा ग्रुप हो।
लिम्बू तथा राई समुदायहरूको चण्डी नाच नजिकै आइरहेको छ, कतिको तयारी भइरहेको छ यति बेला?
ल्या हजुर हजुर, यता हेर न, हामी एकदम एकदम भव्य रूपमा तयारी भइरहेका छौँ। हामी तपाईँ देख्न सक्नुहुन्छ, पर पनि नाचिरहेका छन् साकेला सिली भित्र तपाईँ देख्न सक्नुहुन्छ एउटा गानामा डान्स गरिरहेका छन्। हामी एकदम भव्य रूपमा तयारी गरिरहेका छौँ।
यो चण्डी नाच हरेक वर्ष मनाउने गरिन्छ। यो चण्डी नाचको बारेमा केही जानकारी दिनु न। यो चण्डी नाच भनेको कस्तो नाच हो, यो विषयमा केही भनिदिनु न। तपाईँलाई के लाग्छ यो चण्डी नाच भनेको के हो?
चण्डीनाच होइन के, चण्डीराज भन्ने, चण्डी नाच भनेको चण्डी नाच हो।
अवश्य पनि राई तथा लिम्बू समुदायहरूको एउटा महान पर्व रहेको छ र अर्को महानुभाव हुन्छ, उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु।
मलाई भन्दा धेरै तपाईँलाई आउँदो रहेछ।
ल उहाँ चाहिँ नबोल्ने भन्दै इसारा गर्दै हुन्थ्यो। र यहाँ बहिनीहरू हुनुहुन्छ, बोल्नु न, आउनु न।
बोलौँ बोलौँ।
ल उहाँहरू नबोल्ने जानकारी आएको छ। र यतातर्फ भने हामी देख्न सक्छौँ यो चाहिँ किराँत राई आयोगका भवन रहेको छ। ठेगाना सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 झिलिले रहेको छ। यहाँ रिहर्सलको तयारी भइरहेको छ, रिहर्सल गरिरहनु भएको छ उहाँहरूले चण्डी नाचको तयारी।
कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म र संस्कारलाई जोगाइराखौँ जुगादि जुगसम्म भन्दै लिम्बुथोला राई समुदायहरूको महान पर्व चण्डीनाच नजिकै आइरहेको छ। यसै प्रसङ्गमा सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 झिलझिलेको किराँत राई आयोखा भवन सिबसताक्षि 11मा चण्डीनाचको रिहर्सलको लागि चण्डीनाचमा नाच्नका लागि सिकिरहनु भएको दृश्य आजको कार्यक्रममा तपाईँलाई देखाउने कोसिस गरेको छु र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र अब भने समयको पावन अवसरलाई थाँती राख्दै म बाहिर निस्किएको छु। यहाँ एकजना भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु।
अनि कि सुन्नु न,
भनी सोध्नु न, सोध्नु, म भनिदिन्छु।
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हुन्छ।
तपाईँको परिचय पाउन यति बेला
मेरो नाम सामसुवाङ राई हो र
कहाँबाट आउनुभएको,
मेरो घर चाहिँ भोजपुर हो। अहिले म यहाँ झापामा बस्छु,
झापा कुन ठाउँमा बस्नुहुन्छ?
झापा झिलझिलेमा।
झिलझिलेमा बस्नुहुन्छ।
हजुर।
यो चण्डी नाच भनेको कस्तो नाच हो? चण्डी नाचमा चाहिँ के के गरिन्छ?
चण्डी नाच भनेको त गोलो घेरा लगाएर नाचिन्छ होइन।
हजुर,
अब मलाई पनि त्यति थाहा छैन, म पनि भर्खर सिक्दै आएको नि त।
अवश्य पनि चण्डी नाच भनेको लिम्बुथोला राई समुदायहरूको एउटा महान पर्व हो। यो विषयमा थप जानकारी हामी विज्ञहरूबाट लिनेछौँ। र अबको यो समयलाई म जहाँ गोलो घेरा बाहिर नाचिरहनुभएका नानी बाबुहरूलाई देखाउनेछु, जहाँ चण्डी नाचको भव्य तयारी गरिरहनु भएको छ। तपाईँका गाउँका समुदायमा पनि यस्ता विविध कार्यक्रमहरू उत्पादन गर्नुपर्नेछ र देखाउनु पर्नेछ भने हामीलाई सदैव सम्झन सक्नुहुन्छ। यसका लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9817 000 254। अबको यो समय तपाईँलाई म उतातर्फ लिएर जान गइरहेको छु। यहाँ भने चण्डी नाचको लागि उहाँहरू मिटिङ गरिरहनु भएको छ, बैठक बसिरहनु भएको छ। बोलौँ न, बोलौँ ल।
सेवा सेवा हुन्छ।
यहाँ बहिनी आउनु भएको छ।
हजुर
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँको परिचय पाउन यति बेला।
मेरो नाम चाहिँ बचन थोक्लियाङ, म बचन लिम्बू।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर उही पर।
यो चण्डी नाच हो, चण्डी नाच नजिकै आउँदैछ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ यति बेला?
साकेला म एकदम निकै खुसी छु। यहाँ तपाईँहरू सबैलाई आउनु होला भन्ने आशा राख्दछु। हाम्रो यहाँनिर डान्सहरू पनि हुन जाँदैछ फाल्टै सङमा।
यो चण्डी नाच चाहिँ कहिले हुँदैछ?
अब यो हाम्रो
यसको समय, मिति र स्थान पनि जानकारी दिनु न।
वैशाख 29 गते चाहिँ पूर्णिमा छ, त्यो पूजा हुन्छ त्यति बेला। त्यहाँदेखि चाहिँ हाम्रो सुरु हुन्छ, विभिन्न ठाउँहरूमा बोलाउँछ त्यहाँबाट, अनि हामीलाई त्यहाँ जानुपर्ने हुन्छ निम्तो अनुसार।
हजुर हजुर हजुर। 29 गते चाहिँ कहाँ हुन्छ कार्यक्रम?
29 गते पहिला त हाम्रो जङ्गलमा हुन्थ्यो, अहिले चाहिँ सुरुङ्गा तल बोलाएको छ अरे।
हजुर,
अब त्यो त्यति बेला थाहा हुन्छ कहाँ हुन्छ भनेर।
यहाँ झिलिलियामा चाहिँ कहिले हुन्छ?
झिलझिलेमा चाहिँ 10 गते भन्ने कुरा छ, त्यस्तो फिक्स चाहिँ छैन त 10 गते होला सायद।
हजुर, सुरुङ्गामा चाहिँ कहाँनिर हुने?
सुरुङ्गादेखि तल ठाउँको नाम चाहिँ अहिले मैले बिर्सेँ कि, तर तल अरे।
अवश्य पनि पुरा जानकारी लिनु होला। हामी फेरि तपाईँसँग जोडिनेछौँ अन्य कार्यक्रमहरूमा।
हुन्छ हस्।
दर्शक महानुभावहरू, म सानी बहिनीसँग कुराकानी गरिरहेको थिएँ। आजको कार्यक्रम चण्डी नाच विशेषमा हाम्रा कला, संस्कृति, रीतिरिवाज, परम्परा, मूल्य र मान्यतालाई जुगादी जुगसम्म जोगाइराख्न आवश्यक रहेको छ। त्यसैले चण्डी नाच नजिकै गर्दा चण्डी नाचको यो पावन पर्व नजिकै आइरहँदा हाम्रा समुदायमा भइरहेका विविध गतिविधिलाई हामीले हाम्रो च्यानल मार्फत देखाउँदै आएका छौँ। यसै प्रसङ्गमा आज सिबसताक्षि 11मा छु म यति बेला। आजका ससाना बालबालिका भोलि देशका कर्णधार हुन्। तर चण्डी नाच भनेको के हो? चण्डी नाच कुन जात जातिले मनाउने गर्नुहुन्छ? अवश्य पनि तपाईँलाई जानकारी छ भने कमेन्टमा लेखिदिनु होला। र यहाँ चण्डी नाचको पहिलो चरणको रिहर्सल यहाँ सकिसकेको छ।
खाँदै हो। तिम्रो नाम चाहिँ के हो नि? अनि के अरे? है नसमाउने नि त। तपाईँको नाम के हो अरे? एवन राई। कतिमा पढ्नुहुन्छ? एलकेजी हो। अनि तपाईँको घर चाहिँ कहाँ हो? उपर हो। तिम्रो बाबाको नाम भन्नु त। यता हेर्नु नि यता। तपाईँको बाबाको नाम के हो? पदम हो। अनि अर्को भाइ चाहिँ किन खेलेको? ढिला नगर तिमी। यता पानी पनि हल्का परिरहेको छ र यहाँ हाम्रो क्यामेरा देखेपछि बोल्नलाई मानिसहरूलाई निकै सकस हुने गर्दछ, जसको बावजुद पनि म यहाँ केही महानुभावहरूसँग कुराकानीलाई आजको कार्यक्रम चण्डीनाच विशेष रिहर्सल तयारीमा जोड्न चाहन्छु।
यहाँ हाम्रो सिटी मगर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ ताली, किनभने उहाँ एकदम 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 शान्ति अनि सुशील स्वभावकी हुनुहुन्छ, किनभने उहाँ एकदम
ल भाइ यहाँ बोलौँ एकछिन, यहाँ बोलौँ न यहाँ। ओ ठुलो भतिज यहाँ आऊ। अब यहाँ अर्को भाइ आउनु भएको छ, उहाँसँग कुराकानीलाई म जोड्न चाहन्छु। मलाई हेर्नु ल यता क्यामेरामा। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला तपाईँको नाम भनिदिनु न।
इरोज राई।
कहाँ हिँडिहाल्नु भयो अनि? ए के गर्ने, नानी बाबुहरू यस्तै हुन्छन्, हामी उहाँहरूलाई सम्झाउनै गाह्रो हुन्छ। र अर्को बहिनी आउनु भएको छ, ल बोल्नु ल। सानो बहिनीलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न यति बेला।
दिया राई।
दिया राई। कतिमा पढ्नुहुन्छ?
5मा।
5 कक्षामा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
7 6 सेकेन्ड 7 6।
सेभेन सिक्स आवासीय माध्यमिक विद्यालयमा पढ्नुहुन्छ। अनि चण्डी नाचको तयारी गर्दै हुन्छ, रिहर्सल गर्दै हुन्छ होइन? नाच्न सिक्दै हुन्छ। नाच्न कतिको गाह्रो हुन्छ?
के पनि छैन।
सजिलो छ? के भन्न चाहनुहुन्छ यति बेला?
के न केही।
अवश्य पनि चण्डी नाच हेर्नलाई सबै महानुभावहरू आउनुहुनेछ र आइदिनु होला पनि भन्न चाहन्छु। र यहाँ नानी बाबुहरू खेल्ने काम भइरहेको छ, देख्न सक्छौँ। र यहाँ बहिनीहरू हुनुहुन्छ, बहिनीहरूसँगको कुराकानीलाई पनि आजको कार्यक्रममा जोड्न चाहन्छु। बोलौँ ल, बोलौँ है ल। हस्, अर्को बहिनीबाट सुरु गरौँ। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम प्रनिसा पराजुली।
पर्निसा पराजुली। कतिमा पढ्नुहुन्छ?
म क्लास 6मा।
क्लास 6मा पढ्नुहुन्छ।
हजुर।
अनि यो चण्डी नाचको रिहर्सल हेर्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर, सिक्न पनि आएको। राम्रो।
राम्रो लागिरहेछ। अनि नाच्नु पनि हुन्छ?
हजुर।
नाच्नुहुन्छ। नाच्न चाहिँ कतिको सजिलो गाह्रो के रहेको छ?
सजिलै।
सजिलो रहेको छ। आज के भन्न चाहनुहुन्छ त? आजको यो कार्यक्रम चण्डी नाच विशेष रिहर्सल तयारी कार्यक्रममा के भन्न चाहनुहुन्छ?
अब यसरी नै डान्स गरिराख्नु।
अवश्य पनि भरे भिडियो हेर्नु होला सताइस त्यसमा म भिडियोलाई सार्वजनिक गर्नेछु। र अर्को बहिनी हुन्छ यहाँ, सानो बहिनी, सानो बहिनीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम सुस्मिता राई।
सुस्मिता राई। कहाँबाट आउनुभएको छ?
फुलबारी चोक।
फुलबारी चोक।
सेवारो।
यो चण्डी नाच हेर्नुहुन्छ, यो चण्डी नाच भनेको के हो?
यस। चन्नाच भनेको राई डान्स।
हजुर हजुर, राई समुदायहरूको एउटा कला संस्कृति झल्काउने नाच हो।
राई डान्स।
के भन्न चाहनुहुन्छ यति बेला? कतिमा पढ्नुहुन्छ?
4।
कक्षा 4मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
म
हजुर,
सेक्सन।
कुन स्कुलमा पढ्नुहुन्छ? तपाईँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम निम्बस।
Nimbus academy. यो चाहिँ कहाँ रहेको छ?
हजुर।
पिपल चोकमा रहेको छ होइन? तपाईँको घर चाहिँ कता हो? पिपल चोकमै हो?
होइन।
तपाईँ पनि नाच सिक्न आउनुभएको?
हजुर।
नाच्नुहुन्छ?
नाच्छु।
नाच्न कतिको गाह्रो हुन्छ?
सजिलै हुन्छ।
सजिलो हुन्छ। के भन्न चाहनुहुन्छ यति बेला?
तपाईँको यो भिडियोलाई भरे म युट्युबमा हाल्नेछु। सताक्षी दर्शनमा के भन्न चाहनुहुन्छ त्यति बेला तमाम सदस्यज्यूहरूलाई, दर्शक महानुभावहरूलाई? ल ठिकै छ, बहिनीसँग कुराकानी गर्ने मौका पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ वर्षको पनि सबै महानुभावहरूलाई शुभकामना। र अर्को बहिनी हुनुहुन्छ, बहिनीसँग पनि छोटो कुराकानीलाई म जनाउन चाहन्छु। बहिनी, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
तपाईँको परिचय दिनु यति बेला।
मेरो नाम म्याङमा राई हो।
कतिमा पढ्नुहुन्छ,
म क्लास 6मा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
श्री लक्ष्मी नारायण माविमा पढ्छु।
लक्ष्मीनारायण मावि। यो चाहिँ कहाँ रहेको छ?
यो धरमपुरदेखि तल।
धर्मदेखि तल रहेको छ। नेपाली स्कुलमा पढ्नुहुन्छ।
हजुर।
अनि यति बेला विद्यालय आएको छ कि छैन?
लागेको आजदेखि सुरु हो कि आज नगएको।
ए, आजदेखि सुरु भयो, अब आइतबारदेखि नियमित स्कुल जानुहुन्छ।
हजुर। हजुर।
अनि लक्ष्मीनारायण मावि विद्यालय कस्तो विद्यालय हो?
राम्रो छ, सरहरूले पनि राम्ररी पढाउनुहुन्छ, राम्रो स्कुल छ।
हजुर। अनि विद्यालयमा सीसीटीभी क्यामेरा छ कि छैन?
सीसीटीभी क्यामेरा छ।
हजुर छ। विद्यालयमा बस छ कि छैन?
विद्यालयमा बस त छैन।
बस छैन।
हजुर।
अनि विद्यालयका शौचालयहरू अनि कक्षा कोठाहरू कसले सरसफाइ गर्नुहुन्छ?
र
तपाईँ कक्षा कोठाहरू कसले सरसफाइ गर्नुहुन्छ?
क्लासले।
अनि पिउनले सरसफाइ गर्नुहुन्न?
हजुर, हुन्न।
कक्षा कोठा सरसफाइ गर्ने काम त पिउनको हो नि होइन, तर विद्यार्थीलाई लगाइरहनु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ यति बेला?
होइन, विद्यार्थीले पनि कहिले कहिले गर्नुपर्छ आफ्नो क्लास, टोइलेट पालो पालो।
टोइलेटहरू पनि तपाईँहरूले साफ गर्नुहुन्छ, अनि पिउनले चाहिँ साफ गर्नुहुन्न?
हजुर। हजुर, पेनको त गर्नु
त्यो त उहाँको काम होइन, तपाईँहरूले किन गर्दै हुन्छ त?
होइन, आफ्नो रोटेसन हुन्छ। यसो गरेपछि राम्रो पनि हो, आफ्नो क्लासको लागि राम्रो पनि हुन्छ।
ल हवस् त, धेरै धेरै धन्यवाद। भरे भिडियो हेर्नु होला च्यानलमा र सब्सक्राइब पनि गर्नु होला सताक्षी दर्शन र नारायण शिवकोटीमा।
हुन्छ, बाई बाई।
दर्शक महानुभावहरू, हाम्रो गाउँघर समुदायमा आज विविध कार्यक्रम भइरहँदा हाम्रो उपस्थिति र निगरानी भने बढ्ने गरेको पाइन्छ। हामी जनताका विविध समस्याहरूलाई बाहिर निकाल्नेछौँ, खोतल्नेछौँ, उधिनेछौँ र देखाउनेछौँ पत्रकारिताको धर्मबाट, जुन धर्म जनताको लागि न्याय हुन सकोस्। यी ससाना बालबालिका पढ्ने विद्यालयमा पनि विद्यालयको शौचालय र विद्यालयको कक्षा कोठाहरू नानी बाबुले सरसफाइ गर्नुपर्ने बाध्यताको नेपाल सरकारले अन्त्य गर्न आवश्यक रहेको छ। र यहाँ रिहर्सलको तयारी अब हुन फेरि गइरहेको छ। हामी फेरि अर्कोतिर रिपोर्टिङका लागि जानुपर्ने कार्यक्रम रहेको छ। समयको घडीहरूलाई हामीले रोक्न सक्दैनौँ, ब्याट्री सकिए पनि समय चलिरहन्छ। चलिरहने समय सँगसँगै हामी पनि चल्न सकेनौँ भने हामीलाई भोलि पश्चाताप हुनसक्छ। पश्चातापको खाल्डोमा हामी नपरौँ। त्यसैले हाम्रो गाउँघर समुदाय राष्ट्रमा भएका विविध कार्यक्रमहरू हाम्रो च्यानलको मार्फत, हाम्रो च्यानलको माध्यम मार्फत हाम्रो कार्यक्रममा देखाउँदै आएका छौँ। र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा पनि लेखिदिनु होला।
रुयोग राई, रुयोग, सिर्जना श्रेष्ठ, सिक्कुम,
यहाँ चाहिँ सहभागी भाइ बहिनीहरूको नाम हाजिर गरिदिनु भएको छ। यहाँ
सिसाङ, अनिरा, को अनिरा?
नानाको छोरी आएको थियो,
आएको थियो कि थिएन?
आएको थियो हो नानी, उयो के हो नानाको छोरी।
सञ्जना, सञ्जना राई, पारुमा राई, पारुमा, समिलावती।
दर्शक महानुभावहरू, ससाना भाइ बहिनीहरूका मुखबाट आवाजहरूलाई हामी नाममा यसरी जोड्नेछौँ। सानो बहिनी हुन्छ अगाडि। बहिनीको नाम के हो भनिदिनु न यति बेला। नभन्ने? नाम भन्नु न।
स्वेच्छा के हो? उहाँ हुनुहुन्थ्यो स्वेच्छा लिम्बू। दर्शक महानुभावहरू, यहाँ हाजिर हुने कार्यक्रम भइरहेको छ। ए बहिनी नाम भन्ने ल ल। र अबको केही छिन समयमै यो कार्यक्रम सुरु हुनेछ। हामीले चण्डीनाच सम्बन्धित रिहर्सलका विभिन्न भिडियोहरू हामीले अघिल्लो साल पनि हाम्रो च्यानलमा देखाएका थियौँ र यसपालि पनि हामी देखाउनेछौँ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शक महानुभावहरू, यी उखान र तुक्काहरू आज कार्यक्रम चण्डीनाच विशेष रिहर्सलको यो रिपोर्टमा म छु नारायण शिवकोटी। कहाँबाट हेर्दै हुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका गाउँघर समुदायमा पनि जनताका विविध समस्याहरू समाधान गर्न सम्बन्धित निकायहरू आज व्यवस्था गरिरहेको छ भने हामीलाई भटाभट फोन गरिहाल्नु होला। हाम्रो सम्पर्क नम्बर 9817300254। हाम्रो पुरै टिम तपाईँको समुदायको सहयोगको लागि हाजिर हुनेछौँ। भाइ नबोल नि तिमी। उडिरहने आकाशको चरीलाई समाउन म सक्छु भन्यो भने मान्छे देख्ने र सुन्ने सबै हाँस्न सक्छन्। त्यसैले हामीलाई रिपोर्टिङका लागि अन्य क्षेत्रतर्फ जानुपर्ने भएकाले हामी चण्डीनाच सम्बन्धी रिहर्सलका थप नृत्यका कार्यक्रमहरू, चण्डीनाचका विशेष रिहर्सलका तयारी नृत्यहरू आगामी अङ्कमा पनि देखाउने बाचा गर्दै आज कार्यक्रम चण्डीनाच विशेष तयारीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आज कार्यक्रमबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले मलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, राति सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोस्। आफ्ना कला, संस्कृति, धर्म, रीतिरिवाज, मूल्य र मान्यतालाई जोगाइराख्नुहोस् भन्दै आज कार्यक्रम चण्डीनाच विशेषबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।